स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। यहाँ समक्ष फेरि पनि एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। यहाँ आजभोलि हामी सबैजना चाहिँ फेसबुक चलाउँछौँ र फेसबुक मेसेन्जर पनि चलाउँछौँ। आज यहाँहरूलाई चाहिँ फेसबुकको एकदम युनिक मेसेन्जरमा भएको एकदम युनिक सेक्रेट च्याटिङको बारेमा चाहिँ जानकारी गराउँदै जाँदैछौँ। हामीहरू मेसेन्जर चाहिँ चलाइरहेका हुन्छौँ र मेसेन्जरमा के कस्ता सुविधा छ, यसमा कसरी चलाउने भन्ने चाहिँ हामीले नबुझिरहेका पनि हुन सक्छौँ। आज यहाँहरूलाई चाहिँ म फेसबुक मेसेन्जरको चाहिँ एकदम सेक्रेट च्याटिङको बारेमा चाहिँ जानकारी दिन जाँदैछु, जहाँ हामीहरू चाहिँ कोही व्यक्तिसँग च्याट गर्दैछौँ र हामीले गरेको च्याटिङ चाहिँ डिलिट गर्न चाहन्छौँ। हामीले पठाएको म्यासेज उहाँहरूले चाहिँ पाइसके पछाडि हेरेपछि अटोमेटिक डिलिट कसरी गर्ने, सेक्रेट च्याट कस्तो हुन्छ भन्दाखेरि हामीले केही गरेर म्यासेज गऱ्यौँ र हेर्ने बित्तिकै अटोमेटिक डिलिट गर्नको लागि यो चाहिँ फेसिलिटी पनि फेसबुक मेसेन्जरमा चाहिँ छ। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ मेसेन्जर ओपन गरेर मेसेन्जरको प्रोफाइल पिक्चर माथि दिएको छ, यसमा जानुहोला र यसलाई स्क्रोल डाउन गर्नुहोला। यहाँ चाहिँ सेक्रेट कन्भर्सेसन भन्ने दिइरहेको छ, यसमा ओपन गर्नुहोला। यहाँ चाहिँ मेरो इनेबलै छ, प्राय सबैकोमा इनेबलै हुन्छ। यदि डिसेबल छ भने यहाँहरूले इनेबल गर्नुहोला। त्यस पछाडि यहाँहरूले चाहिँ जुन व्यक्तिसँग चाहिँ सेक्रेट च्याटिङ गर्न चाहनु भएको छ, उहाँ चाहिँ त्यो व्यक्तिलाई चाहिँ ओपन गर्नुहोला र माथि यो आईको बटन दिइरहेको छ नि, यसमा गएर ओपन गर्नुहोला र मुनि यहाँ स्क्रोल डाउन गरेर यहाँ तालचा पनि हेर्नु त, यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ तालचा दिइरहेको छ र यसमा लेखेको छ गो टु सेक्रेट कन्भर्सेसन भनेर दिइरहेको छ। यसलाई गएर ओपन गर्नुहोला। यो गरे पछाडि हाम्रो यो ब्याक यो सबै स्क्रिन कालोमा भएर आउँछ र यो हामीले जहाँ टाइप गर्ने ठाउँ छ त्यो टाइप गर्ने साइडमा एउटा वाच घडीको चाहिँ आइकन दिइरहेको हुन्छ। यसमा चाहिँ यहाँहरूले चाहिँ आफूले पठाएको म्यासेज उहाँहरूले हेरेको म्यासेज पठाएको कति बेर पछाडि चाहिँ अटोमेटिक डिलिट हुने भन्ने चाहिँ यहाँ दिइरहेको छ। म यहाँहरूलाई चाहिँ देखाउँदैछु। म यसलाई चाहिँ देखाउनको लागि चाहिँ थोरैमा चाहिँ 5 सेकेन्ड छ, धेरैमा एक दिनसम्म रहनेछ। एक दिन पछाडि अटोमेटिक डिलिट हुनेछ। म यहाँ अर्को मोबाइलमा पनि यहाँहरूलाई क्यामेरामा देखाउँदैछु। यो दुईटा फोन भयो। यसबाट चाहिँ मैले अहिले यहाँबाट अहिले यसमा चाहिँ मैले 5 सेकेन्डलाई डन गरेर यो मेसेन्जरमा टाइपिङमा चाहिँ यहाँ हाई लेखेर पठाएँ, सेन्ड गरेँ। यहाँ आएको छ हाई भन्ने। अब यहाँ हेर्न सक्नुहुन्छ उड्यो सबै, यहाँबाट नि उड्यो। म फेरि एकचोटि यहाँहरूलाई गरेर देखाउँदैछु। मैले यहाँ हाई लेखेर टाइप गरेँ र मैले सेन्ड गरेँ। सेन्ड गरेको मुनि यहाँ चाहिँ टाइमिङ सुरु भइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो टाइममा चाहिँ उड्यो, यहाँ पनि उडिसकेको छ। फेरि हेर्न सक्नुहुन्छ स्क्रिनमा। साथ यहाँहरूलाई म दुईवटा मोबाइल साथमै राखेर देखाउँदैछु। म यहाँ हाई लेख्छु, हाई लेखेर सेन्ड गरिसकेपछि यहाँ टाइमिङ सुरु हुन्छ। यहाँ पनि आइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ दुईटै मोबाइलमा म्यासेज आयो भने आएछ। दुईटै मोबाइलको स्क्रिनबाट चाहिँ यो हाई भन्ने चाहिँ डिलिट भएको छ। यसरी यहाँहरूले कुनै पनि व्यक्तिलाई आफ्नो च्याटिङ चाहिँ सेक्रेट राख्न चाहनुहुन्छ या कसैले नहेरोस् भन्न चाहनुहुन्छ, जुन व्यक्तिले पाइसके पछाडि त्यो अटोमेटिक डिलिट गर्न चाहनुहुन्छ भने यो ट्रिक एकदम बेस्ट छ। यो ट्रिक युज गरेर यहाँहरूको च्याटिङलाई चाहिँ कसैले हेर्न सक्दैन। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई यहाँहरूले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।